एकछिन नसार्नुहोस् है, सुन्नुहोस् है, एउटा कुरा छ। यो हिजो अस्ति हावा चलेको ठाउँ कहाँ अरे? बारा। बारामा सारा मान्छे गएर राहत दिँदैछन्। तर राहत दिने भन्दा पनि त्यहाँ फोटो खिच्ने, भिडियो खिच्नेको निकै लामो ताँती देखिन्छ। मान्छेहरू त्यहाँ बाँड्न जान्छन् कि सहयोग गर्न जान्छन् कि फोटो खिच्न जान्छन् थाहा छैन। यो फोटो खिच्नेको मान्छेको यो नसा देखेर चाहिँ एउटा कुरा याद आयो। एउटा मान्छेलाई फोटो खिच्दा खिच्दा गर्दाखेरि चाहिँ फोटो खिचेर उभिएर बसेर फोटो खिच्दा खिच्दा उसले चाहिँ दिसा पिसाब रोकेर फोटो खिच्न थालेछ। फेरि दशा पनि के रहेछ भने त्यो मान्छेलाई पखाला लागेको रहेछ। पखाला लागेको बेलामा अनि अब रोकेर फोटो खिच्नु, एक कोरो फोटो खिच्यो, फोटो खिच्यो, भिडियो खिच्यो, भरे अब थामी नसक्नु भएपछि शौचालय जान भनेर फोटो खिच्न त्यो क्यामेरा पनि बन्द नगरिकन क्यामेरा पनि तयारी अवस्थामा राखेर शौचालय गएछ। अब के भयो भन्दा दशा लागेको मान्छेलाई शौचालय जाँदाखेरि चाहिँ नजिकै शौचालय नभेटेर 3 तला माथि उक्लिँदा उक्लिँदा स्याहाँ स्याहाँ भएर शौचालयको छेउमा पुगेछ। अब उसलाई हतार भइसक्यो, यता चुइन आँटिसक्यो, शौचालयभित्र मान्छे अर्को बसेको छ, ऊ पनि त्यस्तै भएर बल्ल बल्ल मौका पाएर शौचालयमा पसेको। अब त्यो बाहिरको मान्छे पर्खिरहेछ, उसको चुइन आँटिसक्यो, भित्रको निस्किँदैन। बल्ल बल्ल एउटा मान्छे भित्रबाट निस्क्यो अनि भित्र गएर उसले आफ्नो काम सकेर बाहिर निस्क्यो। त्यतिखेर कति आनन्द हुन्छ होला लु भन्नुहोस् त, त्यसरी काम सकेर निस्किँदा। अनि त्यतिखेर निस्केर पनि उसले त्यो क्यामेरा चाहिँ तयारी अवस्थामा फोटो खिच्ने राखेको अवस्थामा उसको क्यामेरा चाहिँ अनमै रेडी अवस्थामा रहेछ। अनि अर्को मान्छे आएर देखेछ, फोटो खिच्दै गरे जस्तो देखिन्छ। होइन तपाईँ शौचालयमा पनि फोटो खिच्नुहुन्छ कि क्या हो भनेर सोधेको होइन, यो तयारी अवस्थामा राखेको हो। कुन बेला कहाँ भेटिन्छ, के भेटिन्छ के थाहा, प्याट्ट मौकाले कुनै फोटो खिच्न भेट्यो भने त भाइरल हुन्छ। एउटा कुरो थाहा छ तपाईँलाई, अस्ति हाम्रो गाउँमा कुकुरहरू कुद्दै थिए, एउटा कुकुर कुद्दै थियो, त्यसको पछि अर्को कुकुर कुद्दै रहेछ, अनि त्यसको पछाडि फेरि अर्को कुकुर कुद्न थालेछ। भुक्दै भुक्दै कुकुर भुक्दै तिन चारवटा कुकुरको ताँती लागेछ। अब त्यस्तो कुकुर ताँती लागेर भुकेको फोटो त हतपत भेटिँदैन नि त्यस्तो सिन भनेर एकजना फोटोग्राफर त्यसको पछाडि फोटो खिच्दै क्यामेरा लिएर दौडिन थालेछ। अगाडि कुकुरको ताँती, पछाडि एकजना फोटोग्राफर। अब त्यो सिन भनेको कति दुर्लभ भयो लु भन्नुहोस् त। त्यो देखेपछि अर्को फोटोग्राफर चाहिँ एउटा युट्युबर चाहिँ त्यो फोटोग्राफर कुकुरलाई पछ्याउँदै कुदेको फोटो खिच्न तिनीहरूको पछाडि लागेछ। अब के भयो त त्यहाँ भन्दाखेरि अगाडि कुकुरको ताँती छ, पछाडि एकजना फोटोग्राफर छ, तिनीहरूको फोटो खिच्ने अर्को फोटोग्राफर फेरि ताँती लागेर गएछ, दुईजना फोटोग्राफर। अब त्यो देखेपछि अलि परको युट्युबरले ओहो यस्तो सिन त हतपतै भेटिँदैन भनेर हतार हतार क्यामेरा लिएर त्यो दुईजना फोटोग्राफरको पछाडि ऊ पनि क्यामेरा लिएर दौडिन थालेछ। हुँदा हुँदा अगाडि कुकुरको ताँती छ, अब त्यहाँ फोटोग्राफरहरूको पनि ताँती लाग्यो, फेरि त्यहाँ पछाडि अरू कुकुर भुक्दै अचम्म लागेर कुकुर पनि तिनीहरूको पछि पछि जान थालेछन्। अब यो अचम्मको दृश्य त जसले पनि क्याप्चर गर्न मन लाग्छ नि। त्यहाँमाथि अर्को फोटोग्राफर देखेछ पल्लो गाउँमा पुगेपछि, अनि त्यो अगाडि कुकुरको ताँती, पछाडि फोटोग्राफर क्यामेरावालको ताँती, फेरि कुकुरको ताँती, अनि त्यहाँ पछि लाग्यो अर्को फोटोग्राफर। अब भन्नुहोस् यो दृश्य कति अचम्मको भयो। जाँदा जाँदा ती कुकुरहरू चाहिँ एकछिनमा फर्किएछन्। फर्किएपछि चाहिँ त्यो पछाडिको कुकुरले सोधेछ त किन फर्केको भनेर। अनि त्यो पछाडिको कुकुरले पनि अर्को कुकुरलाई सोधेछ त किन फर्केको भनेर। फर्किनुको कुरा नगर्न, अगाडि कुद्ने पहिले को हो त्यसलाई सोधौँ किन कुदेको भन्दा, त किन कुदेको भन्दा म तँलाई देखेर कुदेको, कुकुरले भनेको कुरा। अनि उसले अर्को अगाडि कुकुरलाई सोधेछ त किन कुदेको भनेर। अब फोटोग्राफर त फोटो खिच्न कुदेका, कुकुर चाहिँ किन कुदेको अगाडिकोलाई सोध्दै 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 गए। लास्टको कुकुर जुन चाहिँ फर्क्यो त्यो चाहिँ किन फर्केको भन्दा यो कार चाहिँ हाम्रो अगाडि एउटा कार थियो, त्यो कार पानीभित्र पस्यो, त्यसलाई भेट्न सकिएन र म फर्केको भन्दा यो कारलाई चाहिँ किन तैँले चाहिँ फलो गरेको भनेर सोद्धाखेरि त्यसले भनेछ तेरीमा साले कुकुरहरू, तिमीहरूलाई कुकुर भएर यति कुरा थाहा छैन, कुकुरको काम के हो थाहा छैन, गाउँमा नयाँ कार आएको छ, त्यो नयाँ कारको टायरमा चाहिँ यसो खुट्टो उचालेर सु गर्नु परेन, त्यही भनेर कुदेको म। गाउँमा आएको पहिलो कारलाई पहिलोचोटि चाहिँ यसो खुट्टो उचालेर तिरिक्क पारिदिनु पर्यो भनेर म कुदेको भनेर उसले भनेछ। बुझ्नुभयो कुरा? मान्छेहरूले फोटो खिच्नलाई जसरी जे पाए त्यही देख्ने बित्तिकै त्यसको पछि लाग्छन्। अहिले बारामा गएर सारा मान्छेले फोटो खिचेको चाहिँ यो कथासँग मिल्दोजुल्दो मलाई लागेको छ। सहयोग गर्नुपर्छ, राम्रो कुरा हो, सहयोग गरौँ। फोटो नखिच्दा पनि सहयोग हुन्छ। आजभोलि देखाउनका लागि सहयोग गर्नेहरूको चलन बढेको छ, त्यसैले पहिले सहयोग गरौँ। आफ्नो फोटो आफै नखिचौँ, अरूले खिचुन्, फलानाले यति सहयोग गरो भनिदिउन्।
आफ्नो फोटो आफै खिच्यो, आफ्नै फेसबुकमा हाल्यो अनि दुनियाँलाई देखायो मैले यति गरेँ भनेर समाजसेवा गर्ने मान्छेले देखाउँदैन, पहिले गर्छ अनि आफ्नो प्रचार अरूले गर्छन्, प्रचार गर्न लायक भए गर्छन्, गरेन भने खाँचै सिधी सहयोग गर्नेले गरिरहन्छ। बुझ्नुभयो कुरा? ल ठिक छ, मन पर्यो भने सेयर गरिदिनु होला। र यो बिबी वाइट्युब च्यानल, बिबी वाइट्युब कर्नरको बारेमा मैले धेरै पटक भनिसकेँ, यसलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेको पैसा लाग्दैन रहेछ, त्यसैले तपाईँलाई फेरि पनि भन्छु यसलाई सब्सक्राइब गरिदिनु होला। यत्रो बेर यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।